नमस्ते। विशेष आज 24 नोभेम्बर 2021 को दिन मानव मुक्ति ट्रस्ट अल माइनोरिटिज विङ्सको टोली हाम्रो माइनोरिटी मिनिस्टरलाई भेट्न गएका थियौँ र 30-40 मिनटको हाम्रो वार्तामा धेरै राम्रो कुराहरू हामीले जान्न पायौँ र 30-40 मिनटको हाम्रो वार्तालापमा के के कुराहरू हामीले उहाँसँग बुझ्न पायौँ र जान्न पायौँ र यस विषय लिएर हाम्रो मानव मुक्ति ट्रस्टका भाइस चेयरम्यान रेभरेन्ड एमडी राई ज्यूको तर्फबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
हुन्छ, सबैलाई नमस्कार, साथै जय मसीह। र विशेष आज 24 नोभेम्बर 2021 को दिन हाम्रो यो टोली मानव मुक्ति ट्रस्टको टोली हामी इस्लामपुर प्रस्थान भयौँ। इस्लामपुर प्रस्थान भएपछि हाम्रो भेट मिस्टर गुलाम अहमद रब्बानी, जो चाहिँ क्याबिनेट मिनिस्टर अनि माइनोरिटी मिनिस्टर पनि हुनुहुन्छ, उहाँसँग हाम्रो भेट भयो। लगभग 40 मिनटको भेटपछि हाम्रो माइनोरिटीको पक्षबाट साथै मानव मुक्ति ट्रस्ट एउटा एनजिओ भएको कारणले गर्दा यसको पक्षबाट धेरैवटा हामीले कुराहरू राख्यौँ। धेरैवटा हामीले बातचित गरे पश्चात, एजेन्डाहरू पस्के पश्चात अनि उहाँले हामीलाई यही वचन दिनुभयो, अब माइनोरिटीको पक्षबाट ठुल्ठुलो काम गर्ने विषय लिएर उहाँले हामीलाई भन्नुभएको छ। साथै हाम्रो यो भेट एकदमै सफल भएको तपाईँहरूलाई हामी यहाँबाट हृदयबाट जनाउन चाहन्छौँ, किनभने आजको भेट बडो मूल्यको भेट भएको छ र उहाँको मुखबिन्दबाट नै हामीलाई माइनोरिटीको पक्षमा धेरै कामहरू गर्ने विषय लिएर उहाँले भन्नुभयो। साथै हाम्रो हिलमा हाम्रो जो चाहिँ क्याबिनेट मिनिस्टर साथै हाम्रो एमपी भनौँ, हाम्रो म्याम शान्ता म्याम हुनुहुन्छ, उहाँलाई पनि भेटेर बातचित गर्नु भनेपछि चाहिँ हामी एकदमै खुसी साथ फर्केको छौँ। र हामीले धेरैवटा एजेन्डाहरू राखे पश्चात दुईवटा कुरो चाहिँ हामी तपाईँहरूको अगाडि पेस गर्न चाहन्छौँ। नम्बर 1 छ हामीले skill development centre with hostel, अनि यो चाहिँ हाम्रो अगाडि जमिन पनि भएको कारणले गर्दा उहाँलाई हामीले यो डकुमेन्ट साइट दिएका छौँ। अनि यो विषय लिएर उहाँले धेरै जोड दिनुभयो, इम्फासाइज दिनुभयो। अनि अर्को कुरो हामीले हाउसिङ स्किम फर माइनोरिटिजको लागि पनि राखेको छौँ, किनभने अहिले जसले पाउनुपर्छ माइनोरिटीमा उहाँले राम्रोसँगले घरहरू पाएको छैन, किनभने हामीसँग धेरैवटा एभिडेन्सहरू छ। अनि यस्तो ग्रामीण क्षेत्रहरू छ जहाँ चाहिँ बिचराको घरै छैन, तर डकुमेन्ट्सहरू उहाँहरूले कतिले थापिसकेको छ र पनि उहाँहरूले पाएको छैन। यो विषय पनि छलफल गऱ्यौँ। अनि धेरै छलफल गरे पश्चात चाहिँ एक दिन उहाँ हामीहरूलाई भेट्न दार्जिलिङ पनि आउनेछ भनेर उहाँले वचन दिनुभएको छ। र हुन्छ, धन्यवाद हजुर, नमस्कार।